हेलो नमस्कार टासी फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म चाहिँ क्षितिज भाइसँग यहाँ डोजरमा भाइसँग गीत सुन्दै यहाँ साइडमा मेरो लेबरहरूलाई चाहिँ ढुङ्गाहरू माटोहरू चाहिँ उयो गरिँदै थियो। इमर्जेन्सी फेरि भाइलाई फोन आयो, भाइलाई चाहिँ अब माथि कार्पेटिङ हुँदैछ, त्यो कार्पेटिङ पनि देखाउने छु तपाईँहरूलाई। अनि त्यहाँ चाहिँ टिप्पर फस्यो अरे, त्यो भएर चाहिँ अब भाइ फेरि डोजर लगेर फेरि उता साइड फेरि जानुपर्ने, अघि पनि गएर आएको, दुवैपट्टि चारैपट्टि गएर हेर्नुपर्छ भाइले। अनि अब भाइ र म जाँदैछु, तपाईँहरूलाई त्यो टिप्पर तानेको पनि देखाउँछु, त्यहाँबाट तारहरू पनि एडजस्ट गरेर चाहिँ मैले मिलाइदिनु पर्ने हुन्छ। अस्ति रोलरको लागि पनि मैले गर्दै थिएँ, अब हेल्प गरिदिनु पऱ्यो साइडमा। अब गाउँठाउँमा अब चिनाजाना मै छु, अब ठेकेदार लिएपछि टिप्परहरूलाई पनि हेल्प गरिदिनु पऱ्यो। अनि अब म जाँदैछु, अब तपाईँहरूलाई कार्पेटिङ सुरु भएको पनि देखाउनु गइरहेको छु, आउनुहोस् हजुरहरू। अनि यहाँ चाहिँ मेरो भाइ छ जिग्री भाइ। भाइ आज चाहिँ यताउता कुदाइले हैरान भयो।
हत्तु।
हिजो बेलुकासम्म सबै छुट्टी भएर गयो, तर भाइले मेरो वचन काटेन बिचरा। माटो उयो गर्नु, फिलिङ गर्नु, त्यो प्लम पनि सक्यो। अनि तपाईँहरूलाई त्यो प्लमको भिडियो चाहिँ भोलि देखाउँछु, भोलि चाहिँ इन्डिङ हुन्छ। अनि पर साइडको चाहिँ अब हामी जाँदैछु टिप्पर तान्नु। अब तार मिलाइदिनु पर्ने भाइ तान्नु लागि।
हजुर।
मेरो त भाइ त जिग्री बिचरा भाइ, के जे भने पनि मान्छ कि, त्यति चाहिँ अब साइडमा काम गर्दाखेरि चाहिँ ढुक्कै छ। अब चाहिँ हामी जाँदैछ दुई भाइ चाहिँ यहाँ पल्लोपट्टि टिप्पर तान्नु डोजरले। त्यहाँबाट चाहिँ अलकत्राहरू पेलेको पनि तपाईँहरूलाई देखाउँछु। ल जाउँ भाइ। साथीहरू हामी जाँदैछु। अन्त मैले आधी उधी चाहिँ अब डोजर चलाउनु सिक्दैछु, तर भाइले नसिक्नु, म त सिकेको 10 वर्ष भयो त भनेर भन्छ। मैले डोजर चलाउनु राम्रो हो भाइ भनेर भनेको, लाइसेन्सहरू सबै चाहिँ ह्याप्पी लाइसेन्स छ भाइको चाहिँ, अल्छी लाग्छ भनेर भन्छ भाइले, तर ड्राइभिङ चाहिँ भाइको राम्रो छ। अब जाँदैछु साथीहरू हामी चाहिँ। गाना दामी लाउँदैछ, कपिराइट लाग्छ, त्यो भएर चाहिँ म बन्द गरिहाल्छु मेरो उयो चाहिँ भिडियो चाहिँ। गीत पनि गाउँदैछ हाम्रो भाइले चाहिँ, म्युजिक यता लाग्दैछ। यो गाना चाहिँ उसले गाएको है, हेर्नु है, माया लाग्दो गीत, मेरो बेस्ट गीत रहेछ स्कुल लाइफको चाहिँ मेरो बेस्ट गीत हो यो। काटिदिउनहरू
कति
तिमी आएनौ वेदनामा गीत रचे। हामी गीत पनि गाउँदैछ साथीहरू, मजा आउँदैछ गानामा हल्का फुल्का। ए सुनिदेऊ गीत मेरो गीत हाम्रो। सुख थाहा नपाई। यहाँ चाहिँ पेलाइको लागि रोलर काम पनि धमाधम हुँदैछ। हाम्रो साजन भाइले मजाले पेलाइ गर्दैछ यहाँ रोलर काम चाहिँ। साजन भाइ जिग्री दोस्त हो बिचरा, राम्रो पेलाइ हुँदैछ यहाँ। अब यो मिसाली चाहिँ अन्त साजन भाइ हुँदैछ?
हजुर, हुँदैछ।
हुँदैछ है। हाम्रो रोलर ड्राइभर पनि हेर्नुहोस् है, यहाँ पेलाइ गर्दैछ मिसाले।
लन्चमा सँगै खानु सँगै।
अब अलकत्रा पेल्दैछौँ यहाँ पल्लोपट्टि। ल साजन भाइ, ल हामी जाँदैछौँ माथि अलकत्रा पेलेको जग्गामा टिप्पर तान्नु लागि जाँदैछ साथी। आइपुग्नु आँट्यो हामी यहीँ माथिल्लोपट्टि टिप्पर चाहिँ फसेको। अलकत्रा पेलाइ चाहिँ हुँदैछ साथीहरू धमाधम हो। यहाँ अलकत्राको ड्रमहरू खोल्दैछ, यहाँ पेलाइ हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ।
ब्यारल थोडा साइड करो ना।
टिप्परमा चाहिँ सामान धमाधम ल्याइरहेछ। अघि अलकत्रा पेलाइको लागि मिसलीहरू बलुवाहरू हेर्नुहोस् है हजुरहरूले। अहिले घरि चाहिँ म यहाँ तामाङ गाउँ स्थित आइपुगेँ, मेरो गाउँ एरियामा। यहाँ डाबर पेलाइ सुरु हुँदैछ, हजुरहरूलाई देखाउँदैछु म। अब हजुरहरूलाई भन्नुपर्दा डाबर पेलाइ काम चाहिँ धमाधम भइरहेछ। हजुरहरूले देख्नुहुँदैछ शेर्पा जोजो भ्लग माध्यमद्वारा। यो चाहिँ ठेकेदार चाहिँ ऊ हुन्छ। अनि अब डाबर पेलाइ चाहिँ धमाधम सुरु भइरहेछ, हजुरहरूले देख्नु भइरहेछ। यो जिटिए मार्फत भएको यो फर्स्ट रोडको तपाईँहरूलाई पहिला पनि भिडियो ल्याएको थिएँ, डाबर पेलाइ चाहिँ अब धमाधम हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। भिडियो तपाईँहरूलाई म डाबर पेलाइको ल्याउँछु भनेर चाहिँ आज पक्कै तपाईँहरूलाई शेर्पा जोजो भ्लगमा चाहिँ डाबर पेल्दा गरेको पनि यहाँ देखाउन गइरहेको छु। हजुरहरूले देख्नुहुँदैछ डाबर पेलाइ काम धमाधम भइरहेछ। यो सेपेटार टु पेसोक पानी खाने हाइवेसम्म के अरे यो जोड्ने बाटो, अनि यो रनी खोलासम्म चाहिँ
पत्थर हटा। ए,
भइसक्यो भने चाहिँ डाबर पेला अब यहाँबाट चाहिँ रनी खोलासम्म चाहिँ यहाँबाट हुनेछ।
वो पत्थर हटा ना। वो पत्थर हटा ना, मेटल दब जाएगा फिर। हाँ? पत्थर पत्थर।
पेसोकबाट रनी खोलासम्म चाहिँ कम्प्लिट भइसक्यो डाबर पेलाहरू कामहरू।
हाँ, उधर देखा नहीं।
अब सेपेटारदेखि रनी खोलासम्म चाहिँ डाबर पेला धमाधम हुँदैछ, हजुर देख्नुहुँदैछ, डाबर चाहिँ मोटो लगाइरहेछ, हेर्नुहोस् राम्रो हुँदैछ काम कुरो चाहिँ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ सेतोलाई सेतो कालोलाई कालो भन्ने शेर्पा जोजोको कामै हो। काम चाहिँ राम्रो छ, यो काम चाहिँ हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदैछ। डाबर चाहिँ मोटो पेलाइ हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। डाबर पेल्नेहरूले पनि यहाँ बिचरा थाकिरहेछ डाबर पेलाले गर्दा, तपाईँले देख्नुहुँदैछ। पेलाइ चाहिँ धमाधम हुँदैछ, मोटो छ पेलाइ पनि हजुरहरूलाई भन्नुपर्दाखेरि देख्नुहुँदैछ। यो चाहिँ सेपेटार टु पेसोक हाइवे रोड ठोकिने, मेन रोड ठोकिने यो पश्चिमको रोड छ हजुरहरूलाई। भिडियो कालो बाटो भएपछि ल्याउँछु भनेको थिएँ, डाबर पेला देख्नुहुँदैछ, राम्रो हुँदैछ। हेर्नुहोस् हजुरहरूले, राम्रो शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई साझा गरिरहेको छु। डाबर पेला हेर्नुहोस् तपाईँले, कालो बाटो ल्याउँछु तपाईँहरूलाई मैले शेर्पा जोजो भ्लग माध्यमद्वारा भनेको थिएँ भने चाहिँ यो डाबर पेला पनि मोटो छ। हजुरहरूलाई भन्दाखेरि चाहिँ मैले जस्तो छ त्यस्तै भन्छु, म ठेकेदार भएर होइन, यहाँ पेटीमा काम लिएर राम्रो कामलाई राम्रो नै भन्छु। हजुरहरूलाई मैले हिजो भिडियोमा पनि साझा गर्दाखेरि मलाई जो कमेन्ट आयो राम्रो भन्नुभएको थियो, कमेन्ट गर्नेहरूले पनि। हेर्नुहोस् राम्रो छ। यहाँ चाहिँ तपाईँको उयो बनिन्छ, यहाँ चाहिँ कजबाई बनिन्छ। यहाँ चाहिँ तपाईँले देख्नुभयो होला, यहाँ चाहिँ किन लाएन अलकत्रा भन्दा कजबाई बनिन्छ यहाँ चाहिँ, तपाईँहरूले देख्नुहुँदैछ। यो डाबर पेला चाहिँ राम्रो छ, मोटो लाग्छ। अब साथसाथै नालीको काम अनि प्लमको काम पनि साथसाथै हुँदैछ। यो कामले चाहिँ या तपाईँहरूलाई के भन्नुपर्दा चाहिँ यो पुरानो घाउ यो छोटामुङमा अनि कमान बस्ती ठोकिने, अहिले चाहिँ अब न्यानो घाम कुदाइरहेछ कमान बस्ती जोडिने। पहिला दीर्घकालीनदेखि नै यो माग थियो, यो माग चाहिँ अहिले पुरा भइरहेछ। यो भिटिए मार्फत भएको पश्चिमको रोडको हजुरहरूलाई कालो बाटोको भिडियो मैले साझा गरिरहेको शेर्पा जोजो भ्लगमा। हजुरहरूलाई राम्रो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला शेर्पा जोजो भ्लग माध्यमद्वारा। हजुरहरूलाई चाहिँ सेपेटारबाट देखाउँछु मैले भनेको थिएँ, तर सेपेटारमा चाहिँ किन गरेन भन्दा यहाँदेखि उता गरेको चाहिँ यहाँ चाहिँ भोलि अब हाम्रो गाउँ समाजको बहिनी स्नेहा बहिनी गोले बहिनीको भोलि बिहा छ। अहिले हामी काम सघाउनु पनि आउनुपर्छ, मेरो मिसेस पनि आइसक्यो। अनि भोलि बिहाले गर्दाखेरि चाहिँ भोलि यहाँ फेरि अलकत्रा आज लायो भने चाहिँ यहाँ चाहिँ फेरि भत्किन्छ भनेर चाहिँ पर्सिबाट चाहिँ यहाँ अलकत्रा लाउने हो सेपेटारदेखि यहाँ चाहिँ। अन्त आजबाट चाहिँ स्टार्ट गरेको। यहाँ चाहिँ भोलि बिहाले गर्दा चाहिँ बहिनी शुभ बिहा भोलि छ स्नेहा बहिनीको, त्यसले गर्दाखेरि चाहिँ अनि अलकत्रा चाहिँ पर्सिबाट लाउने हो यहाँ चाहिँ। अनि तपाईँहरूलाई यहाँबाट मैले अलकत्रा पेलेको देखायो भने चाहिँ पर्सिबाट यहाँ सेपेटारबाट देखाउँछु। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि अलकत्रा पेला चाहिँ अहिले यहाँबाट हुँदैछ। यहाँ चाहिँ भोलि शुभ बिहा बहिनीको शुभ बिहा हुनु कारणले गर्दाखेरि चाहिँ गाडीहरू यातायात गर्नेले गर्दाखेरि चाहिँ अलकत्रा पेलाइ राम्रो बसेको हुँदैन, त्यो भएर चाहिँ अनि पर्सिबाट चाहिँ त्यहाँ सेपेटारदेखि गर्ने। अहिले चाहिँ यहाँ तामाङ गाउँ स्थितबाट चाहिँ स्टार्ट गर्दैछ। अलकत्रा पनि बाक्लो लाग्छ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ। यो चाहिँ रनी खोला गर्लाङ सिमानासम्म ठोकिने, कमान बस्ती ठोकिने यो जोडिने बाटो हो। अनि रनी खोलासम्म चाहिँ मैले तपाईँलाई अलकत्रा पेलेको भ्लग ल्याएँ भने चाहिँ आज चाहिँ मैले तपाईँलाई यहाँ छोरामङ्गबाट साझा गरिरहेको छु अलकत्रा पेलाइ सुरु हजुरहरूलाई भन्नुपर्दाखेरि। हवस् साथी, आजको भ्लगमा शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई मैले भोलि अलकत्रा पेलेको ल्याउँछु भनेर भनेको थिएँ, अनि मैले आज साझा गरेँ। अनि अब अलकत्रा पनि पेलाइ राम्रो हुँदैछ, जस्तो काम छ म सेतोलाई सेतो कालोलाई कालो भन्ने मान्छे हो शेर्पा जोजो भ्लग। अनि राम्रो हुँदैछ पेलाइ पनि। तपाईँलाई यो कतिसम्म पेलाइ हुन्छ जग्गा जग्गाको पनि पेलाइ देखाउनेछु। आजको भ्लगमा यति नै, आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।